कसैले मलाई सोध्यो भनेदेखि मैले यहाँलाई भन्नै पर्दा, मेरो हिस्ट्रीको कुरा गर्दाखेरि मैले 1984तिर प्रोग्रामिङ सुरु गरेँ होला। That's been really a long time back. कसैले मलाई सोध्यो भने, if someone pins me down to the floor, अनि एउटा कुरा भन् जसले गर्दाखेरि चाहिँ यो डिजिटल स्ट्राटेजी सक्सेस हुन्छ देशमा भन्यो भनेदेखि, that single element I will enunciate is political commitment, nothing less, nothing more. Political commitment त्यति धेरै इम्पोर्टेन्ट कुरा हो र त्यही टपिकको अराउन्ड रहेर आज तपाईँहरूले यो डिस्कसन गर्दै हुनुहुन्छ। मैले यहाँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ। यसो गर्दाखेरि फेरि मेरो अरू एक्सपिरियन्सको पनि कुरा गर्नुपर्ने हुन्छ। I was involved, म चाहिँ एउटा एन्टिटी थियो, यो चाहिँ अलिकति पुरानो कुरा भयो भन्न त, यो सूचना प्रविधि उच्चस्तरीय आयोग भन्ने एन्टिटी थियो। That was a powerful entity chaired by the Prime Minister. म भाइस चेयर भएर नै काम गरेँ र त्यहाँ यो चाहिँ काम गर्दाखेरि पनि मैले केही कुरा डेफिसिट थियो त भनेर कसैले सोध्यो भनेदेखि म भन्छु, the political commitment, the level of commitment that was required to be there was not there at times. Of course, मैले यति भन्दाखेरि कन्जुसाइ गर्नुहुन्न। म त्यति बेला कमिसनमा हुँदाखेरि आज हामीसँग अडियन्समा भएको मान्य गणेश शाहजी मन्त्री हुनुहुन्थ्यो। सो उहाँबाट मात्रै मैले यो भन्नलाई मलाई सङ्कोच छैन, पाउनुपर्ने उहाँबाट मात्रै मैले चाहिँ सपोर्टहरू आदि इत्यादि कमिटमेन्टहरू पाएँ र समग्र रूपमा भन्ने हो भने चाहिँ पोलिटिकल कमिटमेन्ट एउटा डेफिसिटमै थियो त्यति बेला। त्यही नै त्यति भनेर म सुरु गर्छु। र यो वरिपरिको देशहरू हेर्ने हो भने तपाईँ अब वरिपरि मैले आजको प्रेजेन्टेसनमा के गर्दैछु भनेदेखि पहिला सुरु त हामीहरूको नेसनल डिजिटल एजेन्डा के हो, कसरी फ्रेम गर्ने, के हो त हामीहरूले के कुरा गर्न खोजिरहेको भन्ने कुरा चाहिँ पहिला सुरु त्यही नै हो जस्तो लाग्छ। So I will help you try frame our national digital agenda यो हो भनेर। मसँग यो घोषणापत्रमा राख्ने किसिमको टेक्स्ट आउँदैन त्यहाँ, सो त्यो चाहिँ आउँदैन, किनकि मैले अब यो आइडियाहरूको बिचमा कम्पिटिसन हुन पनि दिनुपर्छ। पार्टीहरूले कतिको इनोभेटिभ भएर कुराहरू ल्याउन सक्छ। I think we should leave space for that also. त्यस कारण त्यो हिसाबले म के गर्छु, म फ्रेम मात्रै गर्छु, एजेन्डा कसरी हो, नेसनल एजेन्डा कसरी फ्रेम गर्नुपर्छ भनेर भन्छु। यति भन्दा भन्दै मैले वरिपरिको देशको कुरा गर्नुपर्ने हुन्छ, जहाँ कि पोलिटिकल कमिटमेन्टले गर्दाखेरि ठुल्ठुलो परिवर्तन भएको छ। त्यस कारण आज मैले अलिअलि एक दुईवटा इक्जाम्पल लिएर आउन सक्छु। सो त्यो चाहिँ अब कहाँको ल्याउँ भन्दाखेरि अहिले मैले चाहिँ नजिकको भारतकै इक्जाम्पल पनि लिएर आउन सक्छु। त्यस कारण त्यो हिसाबले अलिकति यो कुरालाई कन्टेक्स्टमा राख्न सकियोस्, एउटा बेन्चमार्किङ गर्न सकियोस्, एउटा रेफरेन्स पोइन्ट होस् भनेर चाहिँ यी सबै कुराहरू मैले आज गर्छु। भारतमा पनि अब भनौँ न, तपाईँले यसो हेर्नु हो भनेदेखि यो रेलवेको रिजर्भेसनबाट डिजिटलाइजेसन जर्नी एउटा किसिमले पब्लिक सेक्टरमा त्यसरी भयो। अरू हिसाबले चाहिँ Y2K भन्छ नि हामीहरूले, त्यति बेला आउटसोर्सिङ कुराहरू भयो। त्यस कारण ती कुराहरू मैले ल्याउँछु। पहिला सुरु मलाई अब कुरा गर्नु मन छ एउटा कन्सेप्चुअल फ्रेमवर्क हो, अवधारणागत प्रारूप के हो त, यो के हो, कसरी हेर्ने आइटीलाई, होइन? त्यो गर्दाखेरि यो यसलाई कसरी हेर्ने त पहिला सुरु, त्यसो भएपछि मात्रै हामीहरूले चाहिँ त्यसको अराउन्ड यो एजेन्डा सेट गर्न सक्छौँ। मैले देख्दाखेरि दुईवटा पिलर छ आइटीको, दुईवटा डिस्टिङ्क्ट पिलर छ, दुईवटा डिस्टिङ्क्ट यो त्यसको चाहिँ पाटोहरू छन्। एउटा चाहिँ सूचना सञ्चार प्रविधिको, डिजिटल प्रविधिको अब सार्वजनिक सेवा रूपान्तरण, सुशासन आदि इत्यादिमा कसरी प्रयोग हुनसक्छ, आज एउटा कुरो त्यो भयो है। त्यस कारण चाहिँ एउटा पाटो त्यो भयो, एउटा डाइमेन्सन त्यो भयो, होइन? यो आइटीको कुरा किन गरिरहेछौँ भनेदेखि हामी गभर्नेन्स रिफर्म गर्न खोजौँला, करप्सन फाइट गर्न खोजौँला, सर्भिस ट्रान्सफर्म गर्न खोजौँला, एउटा पाटो त्यो भयो भने अर्को चाहिँ आर्थिक आधार स्तम्भ। अहिले हामीले हेर्ने हो भनेदेखि अस्ति 2-3 वर्ष अगाडिको आइआइडिएसको रिपोर्टै हेर्ने हो भने पनि करिब $515 मिलियनको एक्सपोर्ट भएको भन्ने त्यहाँ कथाहरू छ, होइन? त्यस कारण वरिपरिको देशमा पनि के छ त भनेदेखि इन्डियाकै कुरा गर्नु भनेदेखि करिब करिब अहिले 8% पुर्याइसक्यो आइटीको कन्ट्रिब्युसन जिडिपीमा, होइन? यो IT त्यसको कन्ट्रिब्युसन जिडिपीमा अलिकति 8% जस्तो पुर्याइसक्यो। त्यस कारण चाहिँ त्यो आफै जब क्रिएसनको एउटा आधार, त्यो आफै जब क्रिएसनको एउटा एभिन्यू हुनसक्छ एकातिर हो भनेदेखि अर्कोतिर गभर्नेन्स रिफर्म, हाम्रो पोलिटिकल यो एसपिरेसन्सहरूलाई रियालिटीमा ट्रान्सलेट गर्न, सरकार जनतालाई राम्रो गभर्नेन्स दिन त्यो टुल हुनसक्छ। त्यस कारण त्यो ब्रोड डिस्टिङ्क्ट दुईवटा पिलर भयो। अब यो पिलरमा अलिकति तल गएर हेऱ्यो भनेदेखि नेपालमा केही पनि भएको छैन त भन्ने पनि कुरा आउँछ। Of course there has been initiatives that's been underway in Nepal. अर्को एउटा कुरो यो डिजिटल नेपाल फ्रेमवर्क यहाँले सुन्नुभयो होला, होइन? यसले पनि धेरै कुरा गर्न खोजेको छ, एटलिस्ट गभर्नेन्सको पाटोमा, एटलिस्ट यो रूपान्तरणको पाटोमा आदि इत्यादि। अनि डिजिटल हेल्थ ब्लु प्रिन्ट हामीहरू 2-3 हप्ता अगाडि त्यो कुराहरू गऱ्यौँ हामीहरूले।
यो हेल्थ सेक्टरमा कसरी IT प्रयोग गरेर हेल्थ सेक्टरको जुन स्ट्रक्चरल संरचनागत जुन समस्याहरू छन् त्यसलाई कसरी एड्रेस गर्न सक्छौँ, डक्टरहरू कम हुने अथवा चाहिँ एक्सपर्टहरू कम हुने, ठाउँ ठाउँमा हेल्थ सर्भिस पुर्याउन नसक्ने, यो कुराहरू कसरी गर्न सक्छौँ भन्ने त्यो पनि छ। इ गभर्नेन्स ब्लु प्रिन्ट अहिले काम हुँदैछ त्यसमा, त्यसले पनि धेरै कुरा समेट्न खोजेको छ। र पोलिसी एन्ड रेगुलेटरी इन्स्ट्रुमेन्ट, यो सबैमा म डिटेलमा जान चाहन्न, तर केही कुरो त्यहाँ छ हगि। त्यस कारण चाहिँ मैले पोलिटिकल पार्टीहरूलाई एउटा कुरो मैले गर्ने के हो त भनेदेखि एउटा शब्द छ इन्क्रिमेन्टलिजम भन्छौँ हामीहरूले। त्यस कारण you don't need to reinvent the wheel, होइन, यो चाहिँ सबै कुरो आविष्कार आफूले केही पनि गर्नु पर्दैन, के इनिसिएटिभ्सहरू छन् ग्राउन्डमा, फाउन्डेसनल इनिसिएटिभहरू छन्, you can build upon that. त्यो एउटा कुरा हिसाबले मैले भने। र स्पेसली एजुकेसन, हेल्थ र गभर्नेन्स, यो अगेन पोलिटिकल पार्टीहरूको एजेन्डाको कुरा आउँदाखेरि हेल्थ, एजुकेसन, गभर्नेन्स आइटीले कसरी ट्रान्सफर्म गर्न सकिन्छ, I think that is the question that you should be asking yourself. यसमा हामीले पोभर्टी रिडक्सन जोड्न सक्छौँ, यो सबै गर्न सक्छौँ। अर्को कुरो यो आर्थिक स्तम्भको रूपमा चाहिँ डिजिटल एन्टरप्रिनरसिपको कुरा छ, IT एन्टरप्रिनरसिपको कुरा छ, आउटसोर्सिङ आदि इत्यादिको कुरा छ। अब अहिले डिजिटल इकोनोमीको कुरा छ, डिजिटल पेमेन्ट्स आदि इत्यादि कुराहरू छ। त्यस कारण यस्तो कुराहरूलाई कसरी स्ट्रेन्थन गरेर IT र बिजनेस प्रोसेस म्यानेजमेन्ट यो दुईवटा सेक्टर चाहिँ मैले चाहिँ यो र ESDM भन्छ, यहाँ त लागु हुँदैन, इन्डियातिर चाहिँ अलिकति के रियलाइजेसन के भइरहेछ भनेदेखि पहिला BPO भन्ने तपाईँले धेरै सुन्नुभयो होला। BPO is looks like it's a slightly derogatory term भन्ने इन्डियन पोलिसी मेकरहरूलाई लाग्यो। BPO भने फोन उठाउने, अमेरिकाबाट फोन उठायो भने मैले जवाफ दिने, so there is nothing fancy about it. Let's start talking about what they call business process management, BPM र IT service. यो एरिया पनि हामीहरूले यो हेर्न सक्ने एरिया मैले त्यसको रूपमा देख्छु। र यो चाहिँ त्यस्तै यो डिजिटल पेमेन्ट्स आदि इत्यादिको पनि देखिन्छ। ESDM भनेको यो चाहिँ इन्डियामा आइफोन बन्छ भन्ने सुन्नुभयो होला होइन। अब चाहिँ यो त्यो बनाएर स्क्रुड्राइभर गरेर मात्रै हुँदैन, so we should be able to design होइन, त्यो चाहिँ अलिकति हामीहरूको टेक्निकल डेप्थ त्यसमा हुँदै पनि जानुपर्छ। So we should be moving up the value chain भनेर चाहिँ त्यसरी आइरहेको देख्छु। त्यस कारण चाहिँ यो कुरा डिटेलमा त जाउँला, तर चाहिँ again from the perspective of political parties you should be focusing on these two clear dimensions of digital technology. एउटा कुरो त्यो भयो। अब प्राथमिकताहरू के के हुनु पर्यो भनेर भन्दाखेरि अघि नै पनि कुरा आइसक्यो, अलिकति इन्क्लुसिभ ग्रोथ, यो आइटीको चाहिँ कहिलेकाहीँ के हुन्छ, अलिकति ग्रोथ एलिटिस्ट लाग्छ मलाई कहिलेकाहीँ, किनकि सहर बजारमा हामीले राम्रोसँग युज गर्छौँ होइन, गाउँहरूमा पुगिरहेको हुँदैन अथवा सर्टेन डेमोग्राफिक सेगमेन्टमा पुगिरहेको हुँदैन होइन। त्यसो गर्दाखेरि यसको इन्क्लुजन एउटा ठुलो पार्ट हो। त्यस कारण चाहिँ अलिकति यसको लागि डिजिटल पूर्वाधारहरूको निर्माण हुनु जरुरी छ मैले देख्दाखेरि। So there is no rocket science about it. अलिकति डिजिटल पूर्वाधार एउटा इन्फ्रास्ट्रक्चर फिजिकल कुरामा हामीले गर्नुपर्छ। त्यसो भन्दाखेरि के हो त अब त्यो म कुरा गरौँ होला। अर्को चाहिँ मैले भनिहालेँ, अर्को पाटो आर्थिक पाटो हो होइन, इकोनोमीको पाटो हो भन्दाखेरि चाहिँ डिजिटल उद्यमहरूको लागि, डिजिटल इन्टरप्राइजहरूको लागि, डिजिटल स्टार्टअप्सहरूको लागि ओभरअल इकोसिस्टम कस्तो छ, यो कुरो गर्दाखेरि मलाई एउटा कुरो याद आउँछ। मैले 2008-10तिर होला यो चाहिँ पहिलो एउटा मिटिङ एटेन्ड गरेको थिएँ, त्यो that was in venture capital in Nepal, venture angel accelerator भन्छ नि डिजिटल स्टार्टअपहरूलाई दिनलाई। 2010कोदेखि सुरु भएको कुरा अहिलेसम्म पनि it has not seen the light of the day. कुरो त भयो होइन, सोल्टीमा एउटा प्रोग्राम गरेको थियो, बिजनेसम्यानहरू आउनुभएको थियो, ब्याङ्करहरू आउनुभएको थियो होइन। त्यो एउटा हुनुपर्छ। अब रिस्क क्यापिटलको कन्सेप्ट आउनुपर्छ। आइडिया इकोनोमीमा चाहिँ हामीले ट्रेडिसनल त्यो कोलाट्रलको सिस्टम राख्ने भन्दा आइडिया नै ब्याङ्केबल हुनुपर्छ भन्ने त्यसरी सोचौँ भन्ने कुरो आएको त हो। तर again that was back in 2010, त्यति बेला चाहिँ हामीहरूले छलफल सुरु गरेको, अहिलेसम्म पनि मूर्त रूप हुन नसकेको स्थिति छ। त्यस कारण चाहिँ अर्को पाटो के हो त भनेदेखि लगानी र वित्तीय सहयोगको वातावरण कस्तो छ। Of course we talk about startup and what not all the time, तर तिनीहरूलाई इकोसिस्टम कस्तो छ तिनीहरू थ्राइभ गर्नलाई, त्यो चाहिँ that's very important होइन। त्यस कारण दोस्रो नम्बरमा त्यो भन्छु म। तेस्रो नम्बरमा हेर्नुहोस्, डिजिटल भनेको यो सबै कुरा भनेकोमा र मटेरियल के हो त भनेदेखि नलेज, कम्पिटेन्स, स्किल सेट हो। ट्रेडिसनल इन्डस्ट्रीमा नलेज इकोनोमी बाहेकको इन्डस्ट्रीमा के हो त raw material is something you can touch and feel होइन, यो ट्यान्जेबल केही कुराहरू हुन्छ होइन, पाउरोटी बनाउनु पिठो र मटेरियल चाहियो होइन। त्यस कारण चाहिँ तर नलेज इकोनोमीमा जहाँ मैले चाहिँ मेरो आर्गुमेन्ट के हो त भनेदेखि हामीहरूको नेपालको ग्रोथ मोडल हेर्ने हो भनेदेखि हामीहरूको इकोनोमीको मोडल के हुनसक्छ भनेदेखि चाहिँ of course it can be challenge. मैले चाहिँ म्यानुफ्याक्चरिङ लेड ग्रोथ मोडल हुन सक्दैन जस्तो मलाई लाग्छ।
त्यस कारण नलेज इकोनोमीमा हाम्रो भविष्य भइसकेपछि, सर्भिस इकोनोमीमा भविष्य भइसकेपछि त्यो $515 मिलियनको हामीहरूको जुन प्रस्पेक्टलाई अझै माथि लग्ने हो भनेदेखि चाहिँ र मटेरियल के हो त? अब नलेज हो, होइन, स्किल सेट हो, कम्पिटेन्स हो। भनेको मतलब हामी कसरी जनशक्ति तयार गर्छौँ, कसरी के पढाउँछौँ, के स्किल दिन्छौँ, that becomes very important, specially in relation to second pillar of our digital agenda that I mentioned earlier, होइन? त्यस कारण त्यो हिसाब भयो। तेस्रो चाहिँ सुशासन प्रवर्धन, सेवा प्रवाहको रूपान्तरण आदि इत्यादि कुराहरूमा त्यो तपाईँको चौथो एजेन्डा चाहिँ यो चाहिँ त्यो हुनु पऱ्यो, होइन? कसरी चाहिँ अब अस्ति जेनजीकै मुभमेन्टको अगेन्स्टमा यो आइटीको एसपिरेसनलाई राख्ने हो भने पनि गभर्नेन्सको एसपिरेसन हो, ट्रान्सपेरेन्सीको एसपिरेसन हो, करप्सन कन्ट्रोलको एसपिरेसन हो, इन्क्लुजनको एसपिरेसन हो भनेदेखि त्यो गर्नलाई सधैँ हामीले, मेरो आर्गुमेन्ट के हो त अब भनेदेखि सधैँ हामीले एसपिरेसन इन्टेन्टको कुरा गऱ्यौँ, मेकानिजमको कुरा गऱ्यौँ, गरेनौँ। त्यस कारण now it's time to talk about mechanism. So what's the mechanism? Digital is the way to go. That's the argument that I am trying to make. अनि त्यस कारण त्यो हिसाबले त्यो त्यसरी पनि यो गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अलिकति सक्षम र प्रतिस्पर्धी डिजिटल र IT सेवा प्रदायक रूपमा प्रबन्धन गर्नुपर्ने पनि जरुरी छ। कहिलेकाहीँ हेर्नुहोस्, इन्डियाको मलाई लाग्छ, मैले इन्डियाको राइज एकदमै क्लोजली हेरेर भएर इन्डियाको धेरै कुरा गर्छु, specially in the space of IT enabled services and BPO and all that. इन्डियाको एउटा ब्रान्डिङ इमेज छ कि त्यो अहिले आएर फेरि अब सर पब्लिक सेक्टरमा पनि भएर त्यो इमेज स्ट्रेन्थन भएको छ। तर सुरुमा 2000मा मैले भनिहालेँ नि, Y2K प्रब्लमहरू आउँदा, च्यालेन्जहरू आउँदाखेरि, इन्डियामा बिपिओ सुरु हुँदाखेरि उनीहरूको त्यो गभर्मेन्टतिरको आइटीको युज त्यति इम्प्रेसिभ थिएन जति यता प्राइभेट सेक्टर, आउटसोर्सिङ आदि इत्यादि थियो। त्यस कारण चाहिँ हामीहरूले चाहिँ हामी look, we are open for business, होइन? IT इन्डस्ट्रीको कुरा गर्दाखेरि we are competitive, होइन, क्वालिटेटिभ, यो सबै कुरा गर्दाखेरि अलिकति कम्पिटेटिभ हामीले कसरी बनाउन सक्छौँ आफूलाई among all those competing destinations, त्यो चाहिँ सोध्नु जरुरी छ। मेरो विचारमा पाँचौँ नम्बरको एजेन्डा त्यतातिर घुम्नु हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि अलिकति रेजिलियन्स, यो यसको चाहिँ यो मैले गुगलबाट ट्रान्सलेट गरे भएर यो उत्थानशीलता भनेर दियो मलाई होला। अब रेजिलियन्स चाहिँ यो चाहिँ कसरी आउँछ, यो रेजिलियन्स, कन्ट्री रेजिलियन्ट हुनुपर्छ भनेर हेर्नुहोस्। अहिले नेचुरल डिजास्टरलाई फाइट गर्न रेजिलियन्ट हुनु पऱ्यो, इकोनोमिक डिस्ट्रप्सन आउँछ। I think the big elephant in the room is AI, होइन? त्यसले कत्रो डिस्ट्रप्सन ल्याउला, होइन? अरू अरू पनि अलिकति यो यसो हेर्दाखेरि पोलिटिकल, इकोनोमिक, जियो पोलिटिकल होराइजनमा यसो हेर्दाखेरि डिस्टर्बिङ ट्रेन्ड्सहरू अरू पनि आउला जस्तो छ। त्यस कारण त्यो हिसाबले कसरी रेजिलेन्ट हुनसक्छ, IT कसरी प्रयोग गर्न सकिन्छ, त्यो हिसाबले हो। त्यस कारण मैले भनिहालेँ, मैले अलिकति फ्रेमिङ दिने हो, एक्चुअल यो उसको ल्याङ्ग्वेज दिने भन्दा पनि। त्यस कारण त्यतातिर मैले त यहाँहरूलाई डिस्कसन जाओस् भन्नतिर लागेँ। अब इन्क्लुसिभ डिजिटल पूर्वाधारको निर्माण भन्दाखेरि के हुन्छ, के हो त यो भन्दाखेरि अघि नै कुरा आइहाल्यो, एउटा शब्द यो उहाँहरूले ल्याउनु भयो, अहिले धेरै करेन्सीमा छ, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भनेर, होइन? सिम्पल कुरो छ। अगेन this न कहिलेकाहीँ हामीहरू टेक्नोलोजीको मान्छेहरूले कहिलेकाहीँ यसलाई धेरै दिव्य बनाउन खोज्छौँ, होइन? त्यो होइन। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भन्दाखेरि तिनवटा कुरो ठाउँमा भयो भनेदेखि बेसिक के हो त भनेदेखि डिजिटल आइडेन्टिटी र यो चाहिँ पेमेन्ट्स र डेटा एक्सचेन्ज प्लेटफर्म, तिनवटा कुरा र गभर्नेन्स, यो कुरा ठाउँ हुँदाखेरि चाहिँ हामीले धेरै कुरा गर्न सक्छौँ भन्नेबाट गाइडेड हो। त्यस कारण चाहिँ एउटा चाहिँ त्यसको लागि अब त्यो चाहियो। तर नेपालकै केसमा भन्ने हो भनेदेखि चाहिँ अलिकति मैले देख्दाखेरि अलिकति क्वालिटी ब्रोडब्यान्डको पहुँच, एउटा ब्रोडब्यान्डको पहुँच त छ, होइन, तर अलिकति क्वालिटी ब्रोडब्यान्डको पहुँच चाहिँ यो चाहिँ अलिकति राम्रो हुनु पऱ्यो। त्यस कारण 100%भन्दा बढ्ता जनतामा त्यो क्वालिटी ब्रोडब्यान्डको पहुँच चाहिँ पुग्नु पऱ्यो। यो त्यताबाट सुरु गर्न सक्छौँ हामीले। यो क्लाउड, डिजास्टर रिकभरी आदि इत्यादि कुराहरूमा अहिले हामीहरूसँग छ, तर त्यो प्रपरली म्यानेज भएको छैन। त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चरको कुरा गर्नु पऱ्यो, होइन? डेटा सेन्टर आदि इत्यादि कुराहरू छ त्यसमा। त्यस्तो चाहिँ IT parks कहिलेकाहीँ अब यो पनि जरुरी हुन्छ। मान्छेहरूले अब धेरै फ्रिलान्सरहरू अथवा अरू किसिमको आइटीमा काम गर्नेहरूको लागि अलिकति राम्रो कन्ड्युसिभ इन्भाइरोमेन्ट, अलि मेन्टरिङ सपोर्ट सही, इन्क्युबेसन सपोर्ट सही त्यस्तो के दिन सकिन्छ हेर्नुपर्ने हामीले देख्छौँ। त्यस कारण चाहिँ त्यो हिसाबले मैले त्यो राख्न खोजेको। अर्को चाहिँ अलिकति अब डिजिटल उद्यमहरू, अब भनौँ न यसको निश्चित आर्थिक पाटोको त कुरा गऱ्यौँ, डिजिटल उद्यमहरूको लागि चाहिँ लगानी वित्तीय सहयोगको प्रवर्धन कसरी हुनसक्छ, होइन? मान्छेहरूलाई आइडिया त छ, अस्ति पनि हामीले त्यो स्टार्टअप इभेन्टमा गएको थिएँ म, आइडिया त छ, तर आइडियालाई इन्टरप्राइजमा ग्रेजुएट गर्नलाई त इकोसिस्टम चाहियो नि, होइन? त्यस कारण त्यो इकोसिस्टम कसरी बनाउन सकिन्छ, अघि नै पनि मैले के कुरो इङ्गित गरेँ, त्यो चाहिँ हामीहरूले कसरी गर्न सकिन्छ भन्ने कुरो छ।
त्यसमा पार्टीहरूलाई मैले भन्ने के हो भनेदेखि के किसिमको स्टार्टअप फन्ड राख्न मिल्छ कि सकिन्छ कि, कमिट गर्न मिल्छ कि, अहिले नै 100 मिलियनको स्टार्टअप फन्ड राख्छु भनेर भन्न मिल्छ कि आदि इत्यादि कुराहरू हामीले गर्न सक्छौँ। अनि अलिकति पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू छ होइन, अलिकति एफडिआईको थ्रेसहोल्ड केही किसिमको कम गर्न सक्छौँ, कम त छ अहिले होइन, त्यस्तो कुरा गर्न सक्छौँ। त्यस कारण चाहिँ एउटा चाहिँ अलिकति यो डिजिटल एन्टरप्राइजहरूको लागि सो त्यहाँ जहाँ कि यङ युथहरूले अलिकति अपर्च्युनिटी उनीहरूको रियलाइज हुन्छ भनेदेखि के गर्न सक्छौँ त हामीहरूले त्यसको इकोसिस्टम बनाउन भन्ने कुरोको लागि मैले यो इङ्गित गर्न खोजेको हो। अब डिजिटल जनशक्तिको लागि मानव पुँजी र युवाहरूको सशक्तिकरण, यो चाहिँ कसरी हामीले स्किल सेट कसरी बढाउन सक्छौँ, अलिकति मानव पुँजीको कसरी विकास गर्न सक्छौँ, यो हिसाबले चाहिँ यी कुराहरू पनि पोलिटिकल पार्टीको एजेन्डामा आउनु पर्यो भन्न खोजेको यो मैले। अहिले नै आउँदैन होला, एजेन्डामा त धेरै कुरा लेख्नुपर्छ, यी सबै कुरो डिटेलमा लेख्ने पनि कुरो भएन, तर यो तपाईँको एजेन्डा सेटिङ चाहिँ यस्तो कुराहरूले इन्फर्म गरोस् मात्रै भन्न खोजेको मैले, यस्तो कुराहरूले गाइड गर्न खोजोस् भनेर मैले भनेको मैले होइन। यो चाहिँ यो सिटिभिटीलाई अब हामी सबैलाई, सबै एजेन्सीहरूलाई अलिकति रिपर्पस गर्नु पऱ्यो कि डिजिटल इकोनोमीकोमा लागि कलेज, सिटिभिटी आदि इत्यादिलाई यो डिजिटल इकोनोमी सुहाउँदो कसरी बनाउन सक्छौँ हामीले, त्यसरी चाहिँ हेर्नु पऱ्यो कि जनशक्ति यति धेरै इम्पोर्टेन्ट भइसकेपछि भन्ने कुरा हो। अलिकति 5 वर्षभित्र यति आइटीमा रोजगारी सिर्जना गर्न सक्छु भन्ने किसिमको कमिटमेन्ट चाहियो कि पोलिटिकल पार्टीहरूबाट, त्यो एउटा कुरो चाहिँ मैले यहाँ राख्न खोजेँ। अनि अब के अरे सुशासन प्रवर्धनको कुराहरू त हामीले गरि नै हाल्यौँ। यसमा चाहिँ अलिकति अब अहिले पनि ई गभर्नेन्स कुराको कुराहरू भइ नै रहेछ, तर यसमा मैले भन्नुपर्छ यहाँ पोलिटिकल पार्टीहरूलाई अगेन यसमा चाहिँ भएको प्रयासहरूले किन राम्रो प्रभावकारी भएको छैनन् भनेदेखि चाहिँ त्यसमा चाहिन पर्ने पोलिटिकल कमिटमेन्ट, राजनैतिक प्रतिबद्धता हामीले देखेको छैनौँ। त्यस कारण ड्राइभिङ लाइसेन्सको तपाईँको केस थाहा छँदैछ होइन, गभर्मेन्ट डिजिटलाइजेसनको कति कति पुवर सेपमा छौँ हामीहरू भन्ने कुरो थाहा छ। त्यस कारण सिस्टम छ, सबै छ भने पनि प्रतिबद्धताको कमीले गर्दाखेरि त्यसमा चाहिँ यो चाहिँ गर्नुपर्ने गर्छौँ। यसमा अगेन यो डिपिआईको कुरो चाहिँ घोषित रूपमै यो चाहिँ तपाईँहरूको घोषणापत्रमा आइदियोस् होइन, एउटा एनेबलिङ फाउन्डेसनल इन्फ्रास्ट्रक्चरको रूपमा ती कुराहरू, यो इन्फ्रास्ट्रक्चर कुराहरू आइदियोस् र एउटा किसिमको कमिटमेन्ट आइदियोस्। सिटिजन फेसिङ सर्भिसेस, सर्भिस त विभिन्न किसिमका हुन्छन् सरकारले दिने, तर सिटिजन फेसिङ सर्भिस भन्दाखेरि मैले लाइसेन्स लिन गएँ, that citizen facing, म नागरिकताको लागि गएँ, that citizen facing, मैले हेल्थ सर्भिस लिएँ, that citizen facing. यस्तो सर्भिसमध्ये करिब करिब 95% 5 वर्षभित्र अनलाइन होस् भन्ने चाहिँ कमिटमेन्ट गरिदिए पनि राम्रो हुन्थ्यो वास्तवमा होइन। हामीहरूको फिजिकल प्रेजेन्स कम गर्दै लग्ने गर्नु त्यो राम्रो हुन्थ्यो। र हामीहरूले पनि, जनताहरूले पनि हामीहरूले डिजिटल चाहिँ राइट्सको रूपमा माग्नु पर्यो होइन। तिमीहरू मेरो भौतिक उपस्थिति नै किन माग्छौ होइन, जबकि भौतिक उपस्थिति बिना काम हुन्छ भनेदेखि त्यो किन माग्छौ भन्ने किसिमको भर्चुअल प्रेजेन्सको पनि कुराहरू आउनु पर्यो जस्तो लाग्छ होइन। अब यसमा अब अर्को लास्टमा चाहिँ अलिकति नेपाललाई चाहिँ अलिकति सक्षम प्रतिस्पर्धी र डिजिटल IT सेवा प्रदायकको रूपमा कसरी गर्न सक्छौँ हामीले होइन, यो चाहिँ पनि एजेन्डामा आउनु पर्यो होइन। यसमा के गर्न सक्नुहुन्छ नेपाललाई ब्रान्डिङ गर्नलाई, सो टु स्पिक होइन, नेपाललाई कसरी एउटा सोर्सिङ डेस्टिनेसनको रूपमा सिरियस ब्रान्डिङ गर्न के गर्न सकिन्छ। अब नजिकैको कुरा दिने हो भने इन्डियामा संस्थाहरू छन्, न्यास्कम छ, न्यास्कम उनीहरूको IT इन्डस्ट्रीको पब्लिक फेस हो। र न्यास्कमको इन्ट्रेस्टिङ पार्ट के छ भने न्यास्कमको तपाईँको रिसर्च बेन्च भन्ने चलन छ। रिसर्चको डेप्थ हेर्नुभयो भनेदेखि उनीहरूले आफूलाई ग्लोबली जहाँ पनि सेल गर्न सक्छ होइन। न्यास्कम यस्तो किसिमको कटिङ एज रिसर्चहरू, यति किसिमको प्रोफेसनल उनीहरूको फेस दिन सक्छ ग्लोबली, अनि न्यास्कमलाई हेरेर नै इन्डियाको IT इन्डस्ट्रीलाई उनीहरूले विश्वास गर्ने हुन्छ। त्यस कारण त्यस्तो पब्लिक बडी एउटा चाहियो कि होइन, त्यस कारण त्यस्तो किसिमको सबै त्यो चाहियो जस्तो यो मलाई त्यो लाग्छ है, डिजिटल ब्रान्डिङ र प्रवर्धन गर्नलाई। अलिकति रेजिलियन्सको हिसाबले के के प्रयोग गर्न सक्छौँ हामीहरूले होइन, यो डिजास्टरमा र अरू इकोनोमिक रेजिलियन्स पनि आउनेवाला छ भनेदेखि त्यसलाई कसरी एड्रेस गर्न सक्छौँ। अघि नै साथीहरूले कुरा गरेर पछाडिबाट सुनेको थिएँ मैले, राष्ट्र ब्याङ्कले केही के के टुल्सहरू ल्याउँदैछ आदि इत्यादि, अलिक फाइनेन्सियल सेक्टरलाई रेगुलराइज गर्नलाई र अलिकति सकहरू इम्बेड गर्नलाई त्यो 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 हिसाबले त्यसरी गर्न सक्छौँ भन्ने हो। त्यस कारण यिनीहरू चाहिँ अलिकति यो मेरो लास्ट स्लाइड हो, सो don't worry, धेरै टाइम लिन्न। यिनीहरू चाहिँ मैले के देखेको भनेदेखि चाहिँ तपाईँहरूले डिजिटल एजेन्डा कसरी फ्रेम गर्दाखेरि के के गर्नु पर्ला भनेर चाहिँ मैले पिलरहरू दिएको हो, एउटा ब्रड फ्रेमिङको कुरा गरेको हो, होइन। त्यस कारण चाहिँ डिजिटल एजेन्डा नै दिएको होइन, फेरि यहाँ बुझ्नु जरुरी छ। यो चाहिँ फ्रेमिङको कुराहरू गरेको मैले, यसरी फ्रेम गर्नु पर्ला, इस्युजहरू यो हुन्। हामीहरूको नेसनल डिजिटल एजेन्डा सोच्दाखेरि कसरी सोच्ने भन्ने हो। अफकोर्स घोषणापत्रको आफ्नो आफ्नो लिमिटेसन छ, कृषिको चाहियो, अर्थतन्त्रको चाहियो, होइन, अनि चाहिँ यो एनर्जीको चाहियो, सिँचाइको चाहियो, सडकको चाहियो, विभिन्न चाहियो। त्यसमा डिजिटल कति लेख्न सकिन्छ भन्ने होला है। त्यस कारण तै पनि यति कुराले इन्फर्म गरोस् कि भनेर मैले भनेको। अलिकति राजनीतिक प्रतिबद्धताको आवश्यकता, म यति कुरा गरेर म त यहाँहरूको धेरै समय लिन्न। यो एउटा चाहिँ एउटा तपाईँहरूको कमिटमेन्ट पोलिटिकल पार्टीको के आउनु पर्यो भनेदेखि चाहिँ अब प्रविधि प्रयोग गरेर यो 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 रा यो यो हुनैपर्छ कसरी भनेर कहिले पनि हामीले एन्सर गर्न सकेनौँ कि लट्ठी हानेर हो कि भाटा कारबाहीमा पनि गयो एकचोटि, होइन, अब सबै कुराहरू भयो नि त, होइन। त्यस कारण चाहिँ प्रविधि प्रयोग गरेर हामीले राम्रो सेवा सुविधा यो कसरी गरेर दिन सक्छौँ भन्ने कुरा हो। अनुकूल सहयोगी इकोसिस्टम कसरी बनाउन सक्छौँ भन्ने कुरा हो। अलिकति मैले आन्तरिक मागलाई रातोमा लेखेको छु, तपाईँले हेर्नुभयो होला, किनकि सबभन्दा ठुलो डिमान्ड IT सेक्टरको लागि जेनेरेट हुन्छ भने त्यो सरकारबाट हुन्छ कि। त्यस कारण सरकारले त्यो किसिमको डिमान्ड जेनेरेट गर्नु पऱ्यो भन्ने मेरो आर्गुमेन्ट हो। सरकारले त्यस्तो किसिमको प्रोजेक्ट ल्याउनु पऱ्यो सो that यहाँको IT इन्डस्ट्रीहरूलाई अपर्च्युनिटी होस् भन्ने हो। अनि अलिकति प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, अहिले कम्पिटेटिभ इन्टेन्सिटी, हामीहरूको कम्पिटेटिभ पोजिसनिङ छ नि, त्यो अलिकति स्ट्रङली आउनु पऱ्यो भन्ने चाहिँ मेरो ऊ हो। अलिकति सिप र दक्षतामा त्यही किसिमको ध्यान जानु पऱ्यो भन्ने हो। इनोभेसन र स्टार्टअपहरूमा ट्यालेन्ट रिटेन्सनको स्ट्राटेजी चाहियो। मान्छेहरू देश छोडेर गइरहेको हुन्छ ट्यालेन्ट, त्यसो भयो भने IT कम्पनीहरू फर्स्ट आउन सक्दैन। त्यो स्ट्राटेजी के हुनसक्छ त्यो चाहियो। अब यो सबै कुरा गर्नलाई म स्ट्राटेजी बुलेट मात्रै दिने होइन, मेरो आफ्नो धारणाहरू थियो, तर यहाँ चाहिँ अहिले अब यो प्रयोजनको लागि मैले बुलेट मात्रै दिएँ, होइन। सो त्यो गर्नु पऱ्यो भन्ने आयो। निजी क्षेत्रसँग घनीभूत सहकार्य यो पनि देख्दिनँ मैले। सो अलिकति इन्टेन्स इन्गेजमेन्ट निजी क्षेत्रसँग देख्दिनँ मैले स्याडली, होइन। त्यस कारण जुन लेभलको हुनुपर्ने हो नि त त्यो देख्दिनँ मैले। त्यस कारण चाहिँ त्यो हुनु पऱ्यो भन्ने त्यो चाहियो। अलिकति भविष्यमुखी नीतिहरू तर्जुमा गर्ने। अब अहिले के छ, अब एआईको कुरो छ, अलिकति कटिङ एज टेक्नोलोजीको कुरो छ, विभिन्न फ्रन्टियर टेक्नोलोजीको कुरो छ, ब्लकचेन, एआई आदि इत्यादि सबै छ, होइन। त्यस कारण चाहिँ कहिलेकाहीँ टेक्नोलोजीले कसरी सेप लिएला भन्ने थाहा पनि हुँदैन है। त्यस कारण चाहिँ हामी अलिकति फ्युचरिस्टिक हाम्रो यो पोलिसी पोस्चरिङ कसरी हुनसक्छ त्यसरी पनि यो चाहियो भन्ने हो। र मैले अब धेरै समय लिन चाहन्न। अब मैले चाहिँ के भनेर टुङ्ग्याउँछु भनेदेखि चाहिँ अलिकति यो मैले भनिहालेँ, यो पोलिटिकल एजेन्डा फ्रेम गर्नलाई मैले फ्रेमवर्क दिएको हो। पोलिटिकल एजेन्डा यसरी आओस् भनेर हो। Of course if you end up winning the election, त्यो त्यसरी यो यसमा धेरै एउटा ठुलो रोडम्याप चाहिन्छ, यो गर्ने भन्ने चाहिन्छ। तर त्यो पोलिटिकल एजेन्डा फ्रेमिङलाई केले इन्फर्म गरोस् त भन्दाखेरि अलिकति यी कुराले इन्फर्म गरोस् भनेर भन्न खोजेको मैले है। त्यस कारण अलिकति मैले अब यति भन्दा भन्दै पनि अलिकति दुई चारवटा कुरा गर्नुपर्ने हुन्छ। अलिकति मैले एआईको कुरा गरि नै हालेँ। यो चाहिँ अलिकति मलाई यो new elephant in the room लाग्छ मलाई, होइन। यसले कसरी सेप गर्ला इकोनोमी, यो कसरी यो होला, हामीहरूको कम्पिटेटिभ पोजिसनिङ कसरी सेप गर्ला, होइन। यो यसबाट अपर्च्युनिटी के होला, थ्रेट के होला, यो आफ्नो ठाउँमा छ। र सोसियल मिडियाको पनि रोल के हुँदै जाला, कसरी यसले कहिलेकाहीँ यो अलिकति रियालिटी म्यानुफ्याक्चर गरिरहेको देख्छौँ हामीहरूले, त्यसको अनडिजायरेबल डिजायरेबल इम्प्याक्ट के होला, त्यसमा पनि पोलिटिकल पार्टीहरूको बहस हुन जरुरी छ। मैले भनिहालेँ अघि, अब म धेरै कुरा यहाँ गर्नु छैन। फेरि पनि अब होपफुली अब यी सबै कुराले यहाँहरूलाई पोलिटिकल एजेन्डा फ्रेम गर्नलाई, अलिकति इलेक्सन एजेन्डा फ्रेम गर्नलाई अलिकति कन्टेक्स्ट दियो होला भन्ने लाग्छ। र आइएफएन यहीँ हुनुहुन्छ, म पनि यहीँ नै छु। यसमा केही किसिमको क्ल्यारिफिकेसन, यसमा केही किसिमको फेरि आर्टिकुलेसन चाहियो भनेदेखि यहाँहरूले सम्पर्क गर्नुहोला। यति भन्दै यहाँहरूको लागि यो यहाँहरूले दिनुभएको अटेन्सनको लागि धेरै धेरै धन्यवाद। नमस्ते। अहिले यति हो। हस्।